लिम्बू। आज भने फेरि अर्को नयाँ टेक्नोलोजिकल नलेज लिएर आएको छु। यसमा आजको विषयवस्तु के त भन्दा डेस्कटप या ल्यापटपभित्र कसरी एन्ड्रोइड एप्सहरू चलाउन सकिन्छ भन्ने विषयमा लिएर आएको छु। यसको मैले सानो सानो डेमोन्स्ट्रेट गरेको छु। सबैभन्दा पहिला यहाँ देख्दै हुनुहुन्छ, कुनै पनि ब्राउजर खोल्छु, मैले यहाँनिर गुगल ब्राउजर खोल्छु र त्यसपछि माथि यहाँनिर टास्क बारमा गएर चाहिँ filehippo.com मैले टाइप गरेर इन्टर गर्छु। यहाँ filehippo.com मा यहाँ सर्च सफ्टवेयर भन्ने एउटा अप्सन छ। यहाँ गइसकेपछि मैले ब्लु स्ट्याक के गरेर इन्टर गर्छु र यहाँ देख्दै हुनुहुन्छ यहाँनिर BlueStacks app player for PC Windows भनेर राखेको छ। यसलाई डाउनलोड गरिन्छ र यो डाउनलोड गरेको कुरालाई यहाँनिर डाउनलोड गरिसकेपछि जहाँनिर डाउनलोड हुन्छ त्यो डाउनलोड गरिसकेपछि त्यसलाई हामी रन गराउँछौँ अथवा रन एज एडमिनिस्ट्रेटर गराउँछौँ र त्यो गराइसकेपछि हाम्रो डेस्कटपमा यहाँनिर आएर बस्छ। यहाँ जहाँनिर देख्दै हुनुहुन्छ ब्लु एज स्ट्याक्स। यो ब्लु एज स्ट्याक्स खोलिसकेपछि यसरी डाउनलोड कम्प्लिट भइसकेपछि हामीले यहाँनिर खोलेर हेऱ्यौँ भने यहाँनिर हामीले खोलेर हेर्छौँ, यहाँ खोल्ने क्रममा छ र त्यसपछि हामी यहाँ जहाँ देख्दै हुनुहुन्छ रेस्पोन्स स्लो छ, खुल्ने क्रममा छ। ब्लु स्ट्याक्समा यहाँ एडभर्टाइज आइराखेको छ, यहाँ खुल्ने क्रममा छ, स्टार्टिङ BlueStacks please wait भनेर दिइराखेको छ। यहाँनिर खोल्छ, यहाँनिर केही टाइम लाग्ने भयो, यहाँ रनिङ भइरहेछ, देख्दै हुनुहुन्छ। मासतिर एडभर्टाइज छ, तलतिर रनिङको सिम्बल छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि कतिपय एप्लिकेसनहरू हाम्रा मोबाइलमा अत्यधिक धेरै भेटाइन्छ। ती मोबाइल एप्लिकेसनहरूलाई चाहिँ हामी पिसीमा अथवा डेस्कटपमा या ल्यापटपको स्क्रिनमा हामी मोबाइलका एप्लिकेसनहरूलाई इन्स्टल गरेर चलाउन सकिने उपाय हो यो भनेको। केही समय पछाडि यो खुलेको हाम्रो जुन ब्लु स्ट्याक छ, यो ब्लु स्ट्याकमा यहाँ गइसकेपछि हामीले यहाँनिर सर्च गर्ने ठाउँ छ। यहाँनिर सर्च गरिसकेपछि हामीले यहाँ एसी मार्केट यहाँ गुगलबाट अथवा यहाँ गुगल प्ले स्टोर भन्ने छ, यो अप्सन अलरेडी आउँछ त्यो ब्लु स्ट्याकसँगै। र त्यसमा गइसकेपछि हामीले खोज्छौँ, यसरी सर्च गरेर यो खुल्छ, यसरी खुल्छ। खोलिसकेपछि हाम्रो यहाँनिर सर्चको अप्सन आउँछ। यहाँ अहिले हामी खुल्ने क्रममा छ, माथितिर प्ले स्टोर छ, यहाँ हामी डिस्कभर एप्स भन्ने यहाँनिर सर्च छ। यसमा गइसकेपछि एसी मार्केट हामी टाइप गर्छौँ, जुन यहाँनिर सफ्टवेयर छ यसलाई टाइप गरेर सर्च गर्ने बित्तिकै हाम्रो यहाँनिर देखिन्छ। एसी मार्केटलाई डाउनलोड गरिन्छ र एसी मार्केट डाउनलोड गरिसकेपछि त्यसले चाहिँ एउटा एन्ड्रोइड भर्सनको रनिङ गराउने काममा मद्दत गर्छ। त्यो गरिसकेपछि हामीले विभिन्न आफूलाई आवश्यक पर्ने मोबाइलमा मात्र उपलब्ध खालका जुन सफ्टवेयरहरू छन् त्यो सफ्टवेयरहरू चाहिँ हामीले यहाँ प्ले स्टोरबाट भए प्ले स्टोरबाट चाहिँ हामीलाई आवश्यक एप्लिकेसनहरू चलाउँछौँ।
र एप्लिकेसन चलाइसकेपछि के अरे त्यो एप्लिकेसनलाई इन्स्टल हान्छौँ र इन्स्टल गरिसकेपछि मैले मिनिमाइज गरेँ र त्यसपछि यहाँनिर देख्दै हुनुहुन्छ पिक्सल ल्याब, त्यस्तै अन्य विभिन्न मोबाइल एप्लिकेसनहरूलाई चाहिँ हामी त्यहाँनिर डबल क्लिक गरेर खोल्छौँ, खुलाइन्छ। त्यो खुलाउने क्रममा चाहिँ ब्लु स्ट्याक्स मार्फत चाहिँ त्यो एप्लिकेसनहरू खुल्छन् र त्यसरी खुलाएका एप्लिकेसनहरूलाई चाहिँ हामी एन्ड्रोइड भर्सनमा चाहिँ यो ल्यापटपमा हामी देखाउन सक्छौँ। र यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै नयाँ भिडियोहरू मैले हालेका नयाँ भिडियोहरू चाहिँ पहिला तपाईँले हेर्न पाउनुहुनेछ र त्यसको लागि धन्यवाद।